विगत लामो समयदेखि दैलेख खाद्य संस्थानमा हजुर प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ र विभिन्न पर्यटकीय क्षेत्रहरूको बारेमा पनि लेख्दै आउनुभएको छ। दैलेखको पर्यटन क्षेत्रलाई पछिल्लो समय कसरी निहाल्नु भएको छ?
धन्यवाद पत्रकार मित्र। दैलेख भनेको एउटा यस्तो जिल्ला हो जो 77 जिल्लाको मूल गेट धार्मिक पर्यटक स्थल रहोस् भन्दै म आएको छु। यो पञ्चकोशी तीर्थस्थल हो जहाँ सतीदेवीका अङ्गपतन भएर पञ्चकोशी तीर्थ रहन गएको छ र यहाँ राइली तिरपानी पनि छ, बिन्दवासिनी छ, बडीमालिका छ, मालिका छ अनि डुङ्गेश्वर महादेव छन्। यो क्षेत्रबाट चाहिँ त मतलब अब यो महाबुलाई जोड्न सक्ने आफै प्राकट्य शिवलिङ्ग छन्। अथवा धार्मिक पर्यटक स्थलको खानी हो भने म दैलेखलाई मान्दछु। जसरी भारतले गङ्गोत्री, यमुनोत्री भनेर मतलब तीर्थमा बनाएर नै संरचना बनाएर अघि बढाएको अवस्था छ, यहाँ चाहिँ पर्यटक स्थलमा ध्यान दिनु नितान्त चाहिने राजनीतिक निकायले पनि मतलब सोचनीय विषय रहेको छ। यहाँ आउने कर्मचारीहरूले पनि यसको उजागरका लागि केही न केही सोच्नुपर्ने अवस्था रहन्छ।
दैलेखमा घुम्नै पर्ने पर्यटकीय स्थलहरू के के छन्?
दैलेखमा घुम्ने पर्यटकहरू स्थलहरू अथवा जङ्गलले भरिपूर्ण, जस्तो चाहिँ त मतलब अब यो माथि चाहिँ त के भन्छ यो सोतदेखि लिएर माथि चाहिँ राइली यो महाबु शिवसम्म के छ त भन्दाखेरि जङ्गलै जङ्गल भएको मतलब अब जिल्ला हो यो, अथवा जैविक विविधताको जिल्ला हो यो। यहाँ चाहिने चिडियाखाना हुन्छ, यहाँ जडीबुटीजन्य पदार्थहरू छन् र यो त्रिवेणीमा चाहिँ त मतलब अब धार्मिक पर्यटकहरूको लागि धर्मशाला बन्ने हो भने यो अतुलनीय तीर्थस्थलमा आउँछ र यहाँ पर्यटकको आकर्षण केन्द्र रहन्छ भन्ने मेरो सोच छ। यसमा मैले मतलब 87वटा लेख पनि लेख्दै आइरहेको छु।
जस्तो सङ्घीय सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउँदैछ। अब भ्रमण वर्ष पनि हाम्रो नजिकै नजिकै आइरहेको छ, धेरै छैन, एक हप्ता जति बाँकी छ। यो सन्दर्भमा दैलेख जिल्लामा पर्यटक किन आउने?
यहाँ एकदम नेपालको धार्मिक पर्यटक स्थल पञ्चकोशी रहेको अवस्था र यहाँ जैविक विविधताको जिल्ला भएको हुनाले यहाँ सर्चको लागि पनि मतलब अब पर्यटक आउन नितान्त जरुरी छ। यहाँ त्रिवेणी छ, महाभू शिव छन् र जडीबुटी छन्, यहाँ अथा खानी छन्, यहाँ ज्वालाजी रहेको मतलब अब क्षेत्र हो। यहाँ चाहिँ त मतलब अब श्रीस्थान, कोटिला, नाभिस्थान, पादुका, धुलेश्वर, डुङ्गेश्वर यो पञ्चकोशी क्षेत्रमा ज्वालाजी क्षेत्र पनि भनिन्छ, जहाँ खानी उत्खनन भइराखेको अवस्था अहिले विद्यमान रहिआएको छ। यो सरकारले अति सराहनीय काम गरेको छ र यसमा तेल अथवा चाहिने मतलब ग्यास के हो भनेर मतलब खानी उत्खनन हुँदै आएको अवस्था छ भने धार्मिक विधिमा यसलाई चाहिने अब शिवसँगै गाँसेर आफै प्राकट्य ज्वालाबाट बत्ती जलेको छ भन्ने अवस्था पनि विद्यमान रहिआएको छ र धार्मिक पर्यटक क्षेत्र हुनु गौरवको योजनामा आउनु नितान्त आवश्यकै रहेको मैले महसुस गर्दछु।
जस्तो पर्यटकीय खानीको रूपमा पञ्चकोशी तीर्थस्थल भन्नुभयो, यो क्षेत्रलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि दैलेखले के गर्नु पर्ला जस्तो लाग्छ?
यो त कस्तो भने पशुपति आफै बनेका पशुपति होइन। यो दैलेख जिल्लाको पञ्चकोशी क्षेत्र पशुपतिभन्दा मतलब कम रहेको छैन। यसलाई चाहिने पैगोडा शैलीका मन्दिर, त्यसै किसिमको पूजाआजा विधि र नैत्य नैमित्य धर्मशाला, पर्यटकहरूको लागि आवास गृह र धार्मिक भजन मण्डलीहरू खडा हुने हो भनेपछि यो तीर्थस्थलले नेपालको 77 जिल्लाका तीर्थस्थलहरूलाई ओगट्न सक्ने मतलब क्षमता राख्दछ। यहाँले नजिकको छिमेकी प्रदेश रौलेश्वर, ग्वालेश्वर, बैतडीमा निङ्ला सैनी मन्दिर, मेलौलीमा बाह्र आगर अनि वासुदेव केदारनाथका थानहरू र यो गौरवका योजनामा आइसकेको त्रिपुरा सुन्दरी दर्शन गर्दै भारतको पिथौरागढ हुँदै भारतका तीर्थस्थलहरूको पनि एउटा नेटवर्क बन्न सक्दछ भन्ने मेरो मान्यता छ। यसमा तिनैवटा सरकारको ध्यान आकर्षित हुन नितान्त जरुरी छ। मेरो पनि मतलब एउटा कार्यालय प्रमुखको हैसियतले मेरो आग्रह र अनुग्रह के छ भनेपछि यसमा तिनै सरकारको ध्यान जाओस् भन्ने म महसुस गर्छु।
अन्तमा दैलेखको पर्यटनको बारेमा भन्नै पर्ने केही छ कुराहरू?
यहाँ अब भनि नसक्नु चिज छ, मैले त लेखमै लेखिसकेको छु। यहाँ मूल गेटमै चाहिँ त मतलब नारायण स्थान छ, यसलाई धर्मशाला र चाहिँ त मतलब अब बनाएर कोदगढीलाई चाहिँ त मतलब चारैतर्फ अब एकदम ताल बनाएर अथवा चाहिँ त मतलब त्यहाँ धर्मशाला बनाएर आकर्षणको केन्द्र छ दैलेख। अनि चाहिँ त मतलब यहाँ सिद्धिविनायक गणेशको मन्दिर छ, भूतेश्वर मन्दिर छ, बिलासपुर मन्दिर छ। यसैबाट चाहिँ त मतलब यहाँ चिडियाखाना, फुल बगैँचा बनाएर यो चक्रपथ बनाएर यो पञ्चकोशी क्षेत्र पर्यटकहरूलाई घुमाउने हो भनेपछि यो जिल्लाको चाहिने पर्यटक हुन्छन्। पर्यटक जहिले पनि यो पर्यटन क्षेत्र जहिले पनि हाँसेको हाँसिरहन्छ।